नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। चार नयाँ मन्त्रीले गरे आज शपथ ग्रहण, डाक्टर सङ्गीता मिश्राको नाम रोकियो। नवनियुक्त चार मन्त्रीले आज राष्ट्रपति निवास शीतल निवासमा शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई औपचारिक रूपमा शपथ ग्रहण गराएका हुन्। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल र विज्ञ मदन परियारले नयाँ जिम्मेवारी लिएका छन्। सिन्हाले उद्योग कानुन र भूमि मन्त्रालय, पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खरेलले सञ्चार तथा सूचना र परियारले कृषि मन्त्रालय सम्हाल्ने भएका छन्। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्राको नाम अन्तिम समयमा रोकिएको छ। पूर्व न्यायाधीश सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएकी थिइन्। शपथ ग्रहण समारोहमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री कार्की र उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस कदमसँगै प्रधानमन्त्री कार्कीको 8 सदस्यीय मन्त्री परिषद पूर्ण भएको छ। नेपालभरि उत्सवको रौनकसहित सुरु भयो बडा दशैं। नेपालभरि बडा दशैंको उल्लास छाएको छ। आज घटस्थापना अर्थात् हिन्दू धर्मावलम्बीहरूको जमरा राख्ने दिन। देशभर माता दुर्गाको पूजा गरी विभिन्न शक्तिपीठ र घर घरमा जमरा राख्ने चलन छ। राजधानी काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकामा घटस्थापना वैदिक विधिपूर्वक सम्पन्न हुँदै जमरा राखिएको छ। परम्परा अनुसार आज दीप, गणेश र कलशको पूजा गरी जौ, मकै र धानका बिउबाट जमरा राखिन्छ। साथै दशौं दिनमा अङ्कुरित जमरा विजया दशमीका टीका प्रसाद सहित लगाइन्छ। घटस्थापनासँगै दशैंको सुरुवात भएको छ र हरेक नेपालीको घर आँगनमा उत्सवको रौनक थपिएको छ। चाडपर्वको लागि सवारी रुट पर्मिट खुल्ला। काठमाडौँ उपत्यकाबाट 1,89,000 यात्रु बाहिरिए। यात्रुलाई सहजता मिलोस् भनेर नेपालभरि सार्वजनिक सवारीको रुट पर्मिट सोमबारदेखि खुल्ला भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सावरले जानकारी दिएका छन्। अब रुट नलिएको सवारी पनि गन्तव्यसम्म जान पाउनेछ, तर कुनै विशेष कारणले चलाउन निषेध गरिएका सवारीमा भने बन्देज कायम रहनेछ। यो रुट पर्मिट असोज 22 गतेसम्म लागू रहनेछ। यात्रुले सार्वजनिक सवारीमा टिकट लिन अनिवार्य रहेको महासंघले जानकारी गराएको छ। सवारी आगमन सहज बनाउन खाद्यान्न बाहेकका ठूला सवारी टेलर आजदेखि पूर्णिमासम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन रोक लगाइने निर्णय सरकार र महासंघले जनाएको छ। साथै राजधानी काठमाडौँबाट पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन् भने उपत्यकादेखि मानिस बाहिरिने क्रम जारी रहेको छ। बालकोट गढीमा सबै समुदाय मिलेर जमरा राख्दै सामाजिक कुरीति तोडे। नुवाकोटको बालकोट गढी स्थित निरञ्जना भगवती मन्दिरमा यस वर्ष सबै समुदायका मानिसहरू मिलेर जमरा राखेका छन्। समाजमा विद्यमान नराम्रा कुरीतिहरू तोड्दै दलित, ब्राह्मण सहित सबै जात जातिका प्रतिनिधिहरू एउटै स्थानमा भेला भएर जमरा राखेका हुन्। घटस्थापनाका दिन उनीहरूले साझा जमरा राखेर आपसी भाइचारा र सद्भावको सन्देश फैलाएका छन्। स्थानीयहरूले यसरी सांस्कृतिक एकता र धार्मिक सहकार्यको उदाहरण प्रस्तुत गर्दा समाजमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरेका छन्। हामी नेपालद्वारा जेनजी आन्दोलनसँग जोडिएका अज्ञात व्यक्तिको आरोपबारे स्पष्टीकरण। हालै सामाजिक सञ्जाल र इन्टरनेटमा फैलिएको अज्ञात व्यक्तिसँग हामी नेपालको सम्बन्ध भएको समाचारलाई संस्थाले खण्डन गरेको छ। जेनजी आन्दोलनका क्रममा पूर्ण सैन्य पोसाकमा देखिएका अज्ञात व्यक्तिलाई हामी नेपालको स्वयंसेवक भन्दै आपराधिक गतिविधिमा संलग्न भएको आरोप लागेको थियो। संस्थाका अनुसार ती व्यक्तिका कुनै पनि काम वा गतिविधि संस्थासँग सम्बन्धित रहेको छैन। संस्थाले थप स्पष्ट पारेको छ कि आफ्नो सक्रिय स्वयंसेवक जेनिस मात्र संस्थासँग आबद्ध छन्। जेनिस सामाजिक अभियानहरूमा सक्रिय छन् र उनका टेक्निकल सुट सेनाले अनौपचारिक रूपमा उपहार दिएको हामी नेपालले स्पष्ट पारेको छ। धरानमा जेनजी आन्दोलनपछि 150 भन्दा बढी उजुरी दर्ता। धरानमा गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडमा संलग्न 150 भन्दा बढीको नाम किटान गर्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दर्ता भएको छ। उजुरीमा एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ता तथा निजी घरमा आगजनी र तोडफोड गर्नेहरू विरुद्ध छुट्टा छुट्टै विवरण समावेश गरिएको छ। पूर्व मेयर मनोज मेनाङबो, पूर्व उपमेयर मन्जु भण्डारी, पूर्व सांसद जयकुमार राई, काङ्ग्रेस नेताहरू उमेश थापा, सुजेन्द्र तामाङ र कार्यपालिका सदस्य सिर्जना नेपालले पार्टी कार्यालय जलाउनेहरूलाई तत्काल पक्राउ गरी कारबाहीको माग गरेका छन्। प्रहरीले उजुरी दर्ता गर्दै अनुसन्धान सुरु गरेको र धरानमा शान्ति, सुरक्षा र सामान्य जीवनको प्रवाह कायम राख्न सक्रिय कदम चालिरहेको जनाएको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।